हेलो दोस्तो, फेरि भ्याकेन्सी लिएर आइसकेको छु। नेपाल राष्ट्रिय अनुसन्धान विभागमा प्रथम पटक प्रकाशित भएको यो सूचना प्रकाशित 2082 साल 5 महिना 13 गतेको दिन यो भ्याकेन्सी ओपन भएको छ। भारी मात्रामा यो भ्याकेन्सी छ, जसको अनुसन्धान अधिकृत लेभलमा हेर्नु पद सङ्ख्या 40वटा छ, खुल्लामा 22वटा छ, आदिवासी जनजाति गरी 6जना, मधेसीमा 5जना, महिलामा 3जना, दलितमा 3जना र पिछडिएको क्षेत्रमा 1जना, जम्मा 40वटा पद सङ्ख्या छ। अनि त्यस्तै गरी अनुसन्धान सहायक राजपत्र तृतीय श्रेणी सरलमा यसमा खुल्लामा 28जना, जनजातिमा 7जना, मधेसीमा 6जना, महिलामा 5जना र दलितमा 3जना, पिछडिएको क्षेत्रमा 1जना, यसमा जम्मा गरी 40वटा रहेको छ। अब यसलाई हेर्दा फर्मको बारेमा हेर्दा यसमा स्नातक विश्वविद्यालय कम्तीमा +2, सरी, अनुसन्धान अधिकृतको लागि ब्याचलर पास गरेको हुनुपर्छ। अनुसन्धान सहायक पदको लागि एसएलसी वा +2 वा 11 12कोमा जिपिए सो 1.6 भन्दा माथि हुनुपर्छ। यसमा अब फर्म भर्नको लागि कतिदेखि कति वर्षसम्म छ त? अनुसन्धान अधिकृत पदको लागि 21 वर्ष पुरा भयो, 25 वर्ष ननागेको हुनुपर्छ। यसको अर्थ 2057 1 महिना 1 गतेभन्दा पछि र 2061 साल 1 महिना 1 गते यसको बिचमा यसमा फर्म भर्न मिल्छ। अनि महिलाको हकमा 21 वर्ष पुरा भई 30 वर्ष ननागेको हुनुपर्छ। यसको अर्थ 52 वर्ष 1 महिना 1 गतेदेखि 61 वर्ष 2061 साल 1 महिना 1 गतेसम्म भित्र यसको बिचमा यसमा भर्न सकिन्छ हैन। अनि अनुसन्धान सहायक पदको लागि छनौट हुने सालको लागि वैशाख 1 गतेको 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्छ। यानि कि 2057 साल 1 महिना 1 गते र 2064 साल 1 महिना 1 गते यसको बिचमा भएकोमा फर्म भर्न मिल्छ। अनि महिलाको हकमा 18 वर्ष पुरा भई 30 वर्ष ननागेको हुनुपर्छ। यसमा तपाईले हेर्न सकिन्छ। यो एक्जाम लोकसेवा आयोगले लिनेछ। यो लोकसेवा आयोगले लिनेछ। दरखास्त हेर्नु, दरखास्तको अन्तिम फर्म, अन्तिम मिति फर्म भर्ने यसमा 2082 साल 6 महिना 12 गतेमा यसमा फर्म भर्न मिल्छ र दोबर दस्तुरमा गरे यही 2082 साल 6 महिना 19 गतेसम्म यसमा फर्म भर्न मिल्छ। यसको एक्जाम केन्द्र काठमाडौँमा हुन्छ। यसको एक्जाम काठमाडौँमा। यो सबै गरी यसमा पनि त्यस्तै छ। धनकुटा, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र महेन्द्रनगर यस कुनै ठाउँमध्ये कुनै एक ठाउँमा सेलेक्ट गरी यसमा एक्जाम दिन सक्नेछ। अब आयो दरखास्तको कुरा। दरखास्तको कुरा आयो अनुसन्धान अधिकृत पदको लागि 1200 खुला समूहमा 1200 अनि एकभन्दा बढी समूह थप गर्दा 400 रुपियाँ थप दस्तुर लाग्ने हुनेछ। र अनुसन्धान सहायक पदको लागि एक समूहको लागि 500 रुपियाँ र अनि एकभन्दा बढी प्रत्येक समूहलाई थप गर्दा 150 रुपियाँ यानि कि 150 रुपियाँ गरी यसमा लाग्ने लाग्छ। अनि यसमा पेमेन्ट गर्दा ई सेवा खल्ती पेमेन्ट गर्न सकिन्छ। र यसको दरखास्त फर्मको कुरा गर्दा यसमा पनि इन्टरनेटबाट पनि फर्म भर्न सकिन्छ। वेबसाइटमा फर्म भर्न त httpjb.nedp.doj.np login गरी यसमा पनि फर्म भर्न सकिन्छ। अनि आवश्यक कागजात हालसम्म खिचेको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकता प्रमाणपत्रको कपी फोटो, उम्मेदवारहरूको सादा पाना कालो मसीले दरखास्त गरेको फोटोकपी यसमा हेर्न सकिनेछ।
ल, तपाईहरूलाई भिडियो अच्छा लाग्यो भने हजुरहरूलाई पनि लाइक गर्नु र यसमा सब्सक्राइब गर्नु। ल, thanks you.